अहिले त प्रायः जसो त्यस्तै गीतहरू आउँछन्, ट्याक्क टुक्क मिलेको। घिउ भरेर राख मै फुलबारीको टिनैमा, घिउ भरेर राख मै फुलबारीको टिनैमा, बाँचे भने आउला मै वर्ष दिनैमा, बाँचे भने आउला मै वर्ष दिनैमा। अब एकदमै आर्थिक कमजोर अवस्थाका मान्छे हौँ, हामीसँग बस्ने खाने ठाउँ पनि थिएन, हामी एकदम न्यून स्थितिका मान्छे हौँ। तर हामी अब यस्तै काम गर्दा गर्दै गर्दा गर्दै हामी अगाडि बढ्यौँ र अब सुर्खेतमा जग्गा सग्गा किनेका छौँ र सानो घर थियो एउटा, त्यो घर चाहिँ।
दर्शक प्रेमी सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी सुर्खेतमा छौँ। दिदीको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैभन्दा धेरै लाइक गरिदिनु होला। म दिदीसँग जोडिन्छु, दिदीको यो प्रतिभा कला के छ कस्तो छ तपाईँहरूमाझ प्रस्तुत गर्नतिर लाग्छौँ। दिदी नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम अरुणा कुमारी बुढा, घर बुढा, घर भेरीगङ्गा 1, हाल वीरेन्द्रनगर 11मा बस्छु।
अरुणा कुमारी बुढा। घर चाहिँ कहाँ हजुरको? घर चाहिँ भिरेगङ्गा, अहिले चाहिँ वीरेन्द्रनगर बस्नुहुन्छ है।
हजुर,
कति वर्ष पुग्नुभयो दिदी उमेरले?
म उमेरले 40 पुग्ने बेला भइसक्यो।
ए 40 पुग्दै हुनुहुन्छ है।
हजुर,
40 कटेसी रमाउला जमाउला भन्ने गीत सुन्नु भएको छ?
सुनेको अब
के लाग्छ, 40 कटेसी रमाउने जमाउने हुने रहेछ कि हुने रहेछ के?
नै त्यो पनि ठिकै लाग्यो, यसो बुझ्दाखेरि रहरहरू पनि लाग्ने हुँदो रहेछ।
अनि घरमा को को हुनुहुन्छ दिदीको?
मेरो घरमा 4 जनाको परिवार छ, एउटा छोरा एउटा छोरी श्रीमान गरी 4 जना छौँ र अरू अब अलग अलग बस्नु भएको छ।
भनेपछि अहिले चाहिँ 4 जना हुनुहुन्छ।
हजुर,
के गर्नुहुन्छ पेसाले दिदीहरूले?
पेसा चाहिँ मैले भेरीगङ्गा नगरपालिका वडा नम्बर 1 पहिला सामाजिक परिचालक भएर काम गर्थेँ। अहिले हाल भेरीगङ्गा वडा नम्बर 10मा सामाजिक परिचालकको रूपमा वडा कार्यालयमा काम गरिरहेको छु।
ए सामाजिक परिचालिकाको रूपमा काम गर्नुहुन्छ।
अनि अर्को म हाम्रो यस वीरेन्द्र नगरपालिका राजधानीभित्र हाम्रो एउटा तरकारी फार्म छ। 24 कट्ठा भाडामा लगेर हामीले तरकारी फार्म खोलेका छौँ र हामी कृषि व्यवसायको सञ्चालक पनि हो।
ए भनेपछि यो कर्णालीको प्रदेशभित्र, कर्णालीको प्रदेश राजधानी सुर्खेतमा चाहिँ एउटा भाडा के अरे जग्गा लिजमा ल्याएर फर्म गर्नुभएको छ।
हजुर हजुर, सुर्खेतमा एउटा हजुर फार्म लगेर तरकारीहरू, अर्ग्यानिक तरकारीहरू उत्पादन गरेर बेच्ने पनि गर्छौँ र आफूले पनि अब खाने बेच्ने त्यस्तै गरिरहेछौँ।
भनेपछि काम राम्रै गर्नुभएको रहेछ। अब
श्रीमानज्यूले फेरि एउटा साबुन फ्याक्ट्री छ, अब त्यो पार्टनरमा भए हुनाले अहिले अलिक चलेको छैन र एउटा ग्रिल उद्योग छ, उहाँहरू चाहिँ त्यता बिजी हुनुहुन्छ। हामी चाहिँ अब यता जागिरतिर पनि अनि व्यवसायतिर पनि दुवैतिर दौडधुप गरिरहेछौँ।
भनेपछि भ्याइ नभ्याइ छ,
भ्याइ नभ्याइ
पैसा त फालाफाल छ होला त है।
पैसा अब एकदमै आर्थिक कमजोर अवस्थाका मान्छे हौँ, हामीसँग बस्ने खाने ठाउँ पनि थिएन, हामी एकदम न्यून स्थितिका मान्छे हौँ। तर हामी अब यस्तै काम गर्दा गर्दै गर्दा गर्दै हामी अगाडि बढ्यौँ र अब सुर्खेतमा जग्गा सग्गा किनेका छौँ र सानो घर थियो एउटा, त्यो घर चाहिँ बहिनीहरूलाई काम गर्न लगाएको थियौँ। 4 वर्षसम्म बहिनी ज्वाइँ बस्नु भएको थियो, उहाँहरूलाई पनि जग्गा किनिदियौँ र हामीले पनि जग्गा किनेका छौँ र जे होस् पहिले हेर्दा त अहिले हामी धेरै फरक छौँ।
अहिले चाहिँ तपाईँको जीवन चाहिँ धेरै राम्रो बनिसकेको छ।
राम्रो बनेको छ, अझै बनाउने आशा र पर्खाइमा पनि छौँ र अब चौतर्फी दौडधुप पनि गरिरहेका छौँ।
मिहिनेत गर्नुभयो होला, अझै मिहिनेतै हुनुहुँदो रहेछ।
हजुर
जिन्दगी राम्रो बनोस् है, सुखमय बनोस्। ल त अब हाम्रो दिदीले कस्तो गीत सुनाउनुहुन्छ त, कस्तो आवाज होला भनेर धेरैजनाले हेर्दै हुनुहुन्छ, ल सुनाइदिनुहोस् दिदीको आवाज एकचोटि।
हजुर, यस्तै छ निर्माया यो संसारको रीत, होइन छैन भन्दिन पिरती लाकै हो मैले तिमीसित। यस्तै छ निर्माया यो संसारको रीत, होइन छैन भन्दिन पिरती लाकै हो मैले तिमीसित।
यो दिदीले यस्तो गीत गाउन आँट कहाँबाट आयो, सोच कहाँबाट आयो, कसले चाहिँ गीत गाउँ भन्यो, कसले चाहिँ गीत गाउनुपर्छ भन्यो फेरि?
यस्तो अब हामी पहिला कलाकार जस्तो स्कुल पढ्दाखेरि पनि यस्तो दौडधुप गाँच्ने अनि नाच्ने थियो। अब युद्धको बेला त्यति बेला पनि हामीले अलिअलि अब जति बेला आन्दोलनमा थियौँ हामी जाजरकोट जिल्लामा बस्थ्यौँ, त्यहाँ पनि अब प्रत्येक घरमा सबै जाने त्यस्तो वातावरण थियो।
हजुर
त्यति बेला पनि अलिअलि हामीले गाएका हौँ, नाचेकै हौँ र त्यो प्रक्रिया जारी नै छ।
हजुर।
तिजमा पनि नाच्छौँ, अब दसैँ तिहारमा पनि नाच्छौँ, रमाइलो त गर्छौँ, तर अब यस्तै हो।
भनेपछि गीत गाउने सोच हुन्छ, चाहना हुन्छ।
सोच हुन्छ, चाहना हुन्छ, अब त्यही हो।
अब तिज पनि आउँदैछ है, रमाइलो हुन्छ होला तिजमा पनि।
तिज पनि आउँदैछ, तिजमा रमाइलो हुन्छ। अब हाम्रो आज कति एकजना बजे सासू बित्नु भएको थियो, अब भोलि चोखिन्छन् अनि त्यस पछाडि चाहिँ हामी सुरु गर्छौँ, अहिले त छैन।
हजुर, अहिले छैन।
हजुर।
तपाईँको तिजको बेलामा कस्तो कस्तो गीतहरू गाउनुहुन्छ, सुनाउनु एउटा भाका।
सातै भाइ भए पनि एउटै घरमा अटाउने, सातै भाइ भए पनि एउटै घरमा अटाउने, म एउटी छोरीलाई डाँडै कटाउने, म एउटी छोरीलाई डाँडै कटाउने। छोरा स्कुल जान्छु भन्दा कापी कलम किनिदिने, छोरा स्कुल जान्छु भन्दा कापी कलम किनिदिने, छोरी स्कुल जान्छु भन्दा डोको बन्दिने, छोरी स्कुल जान्छु भन्दा डोको बन्दिने।
भनेपछि यस्तो पनि हुन्थ्यो चलन तपाईँको कि गीत मात्रै हो?
गीत मात्रै हो।
गाउँघरमा त प्रायः जस्तो पहिला पहिला त हुन्थ्यो नि छोरीले
पहिला थियो, हाम्रो पालामा थियो भनौँ है। पहिला छोरी पढाउने चलन थिएन, तर मैले पढ्दाखेरि हाम्रो एउटा गाविसभरिमा हामी 7-8 जना केटी मात्रै थियौँ 9-10 पढ्दाखेरि। त्यति बेला नपढेका केटीहरू मेरा साथीहरू थुप्रै नपढेका साथीहरू छन्। हाम्रो बुवाहरूले त्यति बेला हामीलाई पढाइदिनु भयो र हामी यो स्थानमा आयौँ, यही नै खुसी लाग्छ आजभोलि।
के रहेछ महिला पुरुष बराबर हो भन्ने त्यो बेला त थिएन, अहिले त छ। त्यो बेलामा तपाईँलाई के लाग्थ्यो?
पहिला त त्यति बेला चाहिँ अब महिलालाई स्कुल पढाउने चलन थिएन होइन, पुरुषहरूलाई मात्र पढाउने थियो। अनि हाम्रै कयौँ दिदीबहिनीहरू छन्, हामीसँगैका साथीहरू छन् नपढेका, तर हाम्रो बुवाहरू शिक्षित भएको कारणले गर्दा हामीले चाहिँ पढ्यौँ अब होइन, सकेसम्म जागिर पनि खायौँ क्या, हामीलाई त यही नै गर्व लाग्छ। र अबको त खासै त्यस्तो भेदभाव छैन, सबैले पढेका छन्, छोराले पनि पढे छोरीले पनि पढ्ने चलन छ। पहिलाकोमा चाहिँ एकदमै थिएन, हाम्रो पालामा नै थिएन, धेरै न्यून थियो। र अहिले त अब कति हो कति, अहिले त धेरै राम्रो छ।
भनेपछि छोराछोरी बराबरी भन्ने त अब त भइसक्यो, पहिला पहिला अलिअलि चलन थियो है।
हो, पहिला थियो।
भनेपछि अब तपाईँहरू घरमा सबैले काम गर्नुहुन्छ, सबै व्यस्त हुनुहुन्छ, सबैजनाले आर्थिक बाटो चाहिँ रोट्नु भएको छ, राम्रो छ है।
हजुर हजुर।
अब तिज पनि आउँदैछ, माइत कति टाढा हो हजुरको?
मेरो माइत जाजरकोट हो।
माइत पनि जानुहुन्छ कि जान्न छोड्नु भयो आजभोलि?
तिजमा माइत जान सकिन्न, किनभने बर्खा हुन्छ, पहिरो आउँछ, अब त्यही हो, बाटोमा गाडी जाम हुन्छ, त्यो भएर अब तिजमा माइत जाजरकोट बुवा मम्मी बस्ने ठाउँमा पुग्न सकिन्छ। अरू दाइ भाइहरू अब अरू त सबै हुनुहुन्छ यता, तिज आउँदा खासै खल्लो लाग्दैन, दाइ भाइहरू टन्नै हुनुहुन्छ, उहाँहरूको घरमा जान्छु। अनि दसैँ तिहारमा बुवा मम्मीलाई भेट्न पनि जान्छु। अब बुवा मम्मीहरू पनि फोन छ, कुरा भइरहन्छ, खासै त्यस्तो असर पर्दैन।
ल त्यसमा एउटा माइती देशले सम्झेर एउटा तिजको गीतै सुनाइदिनुहोस् ल। त्यसमा
बिहानै उठे पानी लिन जाँदा, बिहानै उठे पानी लिन जाँदा, हजारी फुलले बाटो छेकेको, हजारी फुलले बाटो छेकेको, हजारी फुलले बाटो छेकेको, हजारी फुलले बाटो छेकेको, हजारी फुलले बाटो छेकेको। सम्झी सम्झी नरुनु आमा, सम्झी सम्झी नरुनु आमा, अर्कैको घरमा जान लेखेको, अर्कैको घरमा जान लेखेको, अर्कैको घरमा जान लेखेको, अर्कैको घरमा जान लेखेको, अर्कैको घरमा जान लेखेको।
भनेपछि अरूको घरमा जान लेखिया हुन्छ
नारीलाई त अब जानै पर्छ, माइत बसे सुख सुहाउँदैन होइन, नारी मान्छे त जानै पर्ने बाध्यतै हुन्छ।
भन्नुपर्छ नि। भनेपछि एउटा पुर्खौँदेखि चल्दै आइरहेको चलन।
पुर्खौँदेखि चलिआइरहेको चलन, अनि त्यही भएर पनि अब जानै पर्ने, त्यही ठाउँमा रमाउने, त्यहीमा खाने बस्ने, त्यही नै हो।
अब त आजभोलि जमानामा त उत्तेलो उत्तेलो गीतहरू आइरहेका छन् होइन, गीत सुनै नसकिने गीतहरू आइरहेका छन्।
हजुर,
यो जमानाको गीतहरू त तपाईँले आनन्दले गाउनुभयो, कति आनन्दको छ।
हो,
आजभोलि त यस्तो खालको गीत आउँदैनन्। यस्तो गीतहरू गाउने हुन्छन् धेरैजनाले, यो के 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 गर्छन्, के के भन्छन्, कस्तो लाग्छ तपाईँलाई यो गीतहरू सुन्दाखेरि?
आउँदैन। आजभोलिको गीत अब कतिपय गीतहरू छाडा पनि हुन्छन्, अब कतिपय गीतहरू अब यो समय सान्दर्भिक गीतहरू गाइदिएको भए राम्रै हुन्थ्यो। अब महिला नारीहरू अब जस्तो टाढाको चेलीबेटीहरू, माइती नभएको चेलीबेटीहरू, बाबुआमा नभएको चेलीबेटीहरू हुन्छन् नि, हरेक त्यो मेल खाने गीतहरू सबैले अब सबैलाई मेल खाने खालको गीत भइदिए राम्रो हुन्थ्यो। कतिपय गीतहरू त छाडा एकदमै हेर्न पनि मन नलाग्ने खालका, अहिले त प्रायः जसो त्यस्तै गीतहरू आउँछन्, ट्याक्क टुक्क मिलेको संस्कृति अनुसार चलन चल्ती अनुसारको गीतहरू त्यस्तो देखिँदैन, प्रायः जसो अब विकृति जस्तो लाग्छ। अब समय सान्दर्भिक अब सबैलाई मिल्दोजुल्दो ट्याक्क अब त्यो गाउँदाखेरि पनि कसैलाई पनि अब असर नपर्ने तरिकाले राम्रोसँग तीज विशेष गीतहरू भयो, अब थुप्रै गीतहरू भयो, राम्रोसँग गाइदिएको भए एकदमै सबैलाई समाजलाई रूपान्तरण हुने तरिकाले गाइदिएको भए राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ।
हुन्छ, पक्कै पनि हाम्रो दिदीको यो सन्देश सबैसम्म पुगोस्, सबैले समयअनुसारको राम्रो सबैले सँगै बसेर हेर्न लायकको सुन्ने लायकको गीत गाइदिनु होला, छाडापन नगरिदिनु होला। हस् त अब दिदी निकै मिठो आवाज सुनाउनु भयो, पुरानो पुरानो भाका सुनाउनु भयो। अब फेरि एउटा पुरानो भाका सुनौँ अनि यसरी छुट्यौँ है।
हुन्छ। घिउ भरेर राख मै फुलबारीको टिनैमा, घिउ भरेर राख मै फुलबारीको टिनैमा, बाँचे भने आउला मै वर्ष दिनैमा, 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 बाँचे भने आउला मै वर्ष दिनैमा।
अब यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ दिदी?
सबैजनालाई नमस्कार भन्न चाहन्छु। हामीमा अब जे सिकेका छौँ, जे कला छ, अनि हामीले त्यही नै प्रस्तुत गर्ने हो र तपाईँहरूले मिठो मानेर राम्रो मानेर हेरिदिनु होला, सुनिदिनु होला भन्ने
त्यही भन्नुहुन्छ।
आग्रह गर्न चाहन्छु।
ल हस् हुन्छ, तपाईँको यो प्रतिभा पनि सुन्यो, राम्रो लाग्यो। यस्तो सन्देशमूलक प्रतिभा देखाउनु भएको छ, राम्रो काम गर्दै हुनुहुन्छ। फेरि पनि कुनै दिनमा भेट भयो, समय मिल्यो भने फेरि भेटौँला। अहिले चाहिँ छुट्यौँ। नमस्ते, बाबाई।
नमस्ते।